यही हो लोकतन्त्र, यही हो प्रजातन्त्र। जघन्य अपराध गरेका अपराधीहरूलाई न्यायालयले तपाईँ चाहिँ नि सर्वस्व सहित जन्मकैद गरेपछि कार्यकारिणीले चाहिँ सिफारिस गरेपछि उसले छुट्टी हुने, यही हो लोकतन्त्र, यही हो गणतन्त्र। अर्को कुरा न्याय क्षेत्रको गति भन्नुहोस् त, 15 जना कि 18 जना कति चाहिँ न्यायाधीश हुनलाई चाहिँ जाँच दिएका अरे, एकजना पास भएको अरू फेल भएका, तिनै फेल भएकालाई न्यायाधीशमा भर्ना गर्ने। हेर्नु यो लाज मर्नु, के भन्छ दुनियाँले, के भन्छ संसार?
यति लाजमर्दो कुरा हो। यो सरकारले त वास्तवमा एक चुलु पानीमा डुबेर मर्नुपर्ने, किनभने जो एकजना मात्र लिखित पास गरेको छ त्यो एकजना लिखित पास गरेलाई त्यसलाई पनि वरीयता क्रममा तल हालिदिएछ, फेल हुनेले माथि। यो देश के इन्कम्पिटेन्टले चलाउने? दोस्रो कुरा, सरकारले के मेसेज दिन खोजिरहेछ कि डाक्टर बन्छ भने तिमीलाई पिटाइ खानुपर्छ। यो डाक्टरको देश हुन सक्दैन, प्रोफेसरको देश हुन सक्दैन। जो हत्या गर्छ त्यसलाई राष्ट्रपतिले ससम्मान विदाई गर्छ। विदाई कति दिनमा थाहा छैन, तर छोड्नुभयो, त्यो अबिरको मालाहरूको जात्रा देखाएको थियो।
नेपालमा सङ्घीय प्रणाली कुनै पनि हालतमा यसको औचित्य छैन। यो प्रणाली नेपालले धान्नै सक्दैन भन्ने कुरा अहिले इतिहासले प्रमाणित गरेको छ। हेर्नुहोस् त परदेशको जात्रा, कोशीको जात्रा हेर्नुहोस् त, त्यो जात्रामा सत्ता पक्ष प्रतिपक्ष जबै मिलेर दुनियाँका अगाडि चाहिँ यो जात्रा देखाइरहेका छन्। त्यस कारणले परदेश त सब विचार गरौँ, प्रजातान्त्रिक विकेन्द्रीकरण गरौँ, स्थानीय तहलाई बलियो बनाऊ, परदेश खारेज गर्नुको विकल्पै छैन। त्यस कारणले अब अङ्गीकृत नागरिकलाई वंशजको नागरिकता दिने, ज्यानमाराहरूलाई पनि रिहाई गर्ने, लोकतन्त्रको कुरा गर्ने, गणतन्त्रको कुरा गर्ने र
राष्ट्रपतिलाई संविधानभन्दा माथि जाने छैन। संवैधानिक राज्यको मान्यतामा अपराधी अपराधी हुन्छ, तर विगतदेखि सरकार नेपाललाई मजदुरको देश बनाउन खोजिएको छ। डाक्टरको देश होइन, प्रोफेसरको देश होइन, वकिलको देश होइन, शिक्षितको देश होइन। कि दलीय भागबण्डामा जे पनि गर्न छुट पाइन्छ? के मेरो निर्वाचन क्षेत्रमा जुन निर्वाचन गराउने निर्वाचन अधिकृतको दोष यति थियो कि म मन्त्री बने त्यस कारण न्यायाधीश बनेन? ऊ पनि कानुनकै मान्छे थियो, तर कानुन मन्त्रीजीलाई मरेको भूत प्रेतको पनि भोट खसाइदिएको लेजिटिमाइज गरेपछि उसले आज न्यायाधीशको कुर्सीमा बस्न पाए। यस्तो हिपोक्रेसी त म कहीँ पनि देखाएको थिइनँ। मन्त्री बन्नुभन्दा पहिला पुरा उपदेश फलाक्दै हुन्थ्यो कि म देश र जनताको लागि हो, अपराधी देशको लागि, असक्षम देशको लागि। यो कुरा सम्य छैन। साथसाथै मैले आज के कारण हो, म यो कारण जान्न चाहन्छु। यदि सरकारले भनेन भने म अर्को संसदको बैठकमा म कारण बताउँछु। यही सरकारको पालामा देशको जातीय दङ्गा, धार्मिक दङ्गा किन बढिरहेछ? सरकारको संलग्नतामा छ। म सरकारमाथि आरोप गर्छु, आरोप प्रमाणित गर्छु कि सरकारको निर्णयता, सरकारको संलग्नतामा देश आज जातीय र धार्मिक द्वन्द्वमा फसाएर देशलाई बर्बाद पार्न खोज्दैछ। सरकारले यसको बारेमा प्रश्न हुनुपर्छ, जवाब दिनुपर्छ।
अब यहाँ बोल्ने कुरा धेरै छन् मनमा, समय थोरै छ। सबभन्दा पहिलो कुरा त मैले पहिले पनि उठाएको थिएँ, पूर्व प्रधानमन्त्रीहरूलाई सभामुखहरूलाई जति मन लाग्छ उति बोल्न दिने मिल्छ, अरू सबै यहाँ त्यही सुन्न मात्रै आयो हो। 2 घन्टा बोल्दाखेरि नयाँ कुरा के नै आयो उहाँको? त्यस कारणले यसमा चाहिँ विचार गर्नुपर्छ, मेरो एउटा कुरा। दोस्रो कुरा, राष्ट्रपतिबाट गणतन्त्र दिवसको अवसरमा, संविधान दिवसको अवसरमा फौजदारी मुद्दा लागेका अपराधीहरूलाई जुन मिना दिने काम भयो, यो अत्यन्त तपाईँ चाहिँ गलत काम छ। यो चाहिँ राजनीतिक पार्टीहरूको चाहिँ सत्ताधारीहरूको सिफारिसमा जे सिफारिस आउँछ त्यो मैले मान्नुपर्छ भनेर चाहिँ सम्माननीय राष्ट्रपतिज्यूले व्यवस्था चाहिँ प्रकट गर्नुभएको छ। यदि कार्यकारिणीले सिफारिस गरेर हरेक प्रकारका ज्यानमाराहरू अपराधीहरूले छुट्टी पाउने हो भने न्यायपालिका किन चाहियो? अर्को कुरा, न्याय क्षेत्रको गति भन्नुहोस् त, 15 जना कि 18 जना कति चाहिँ न्यायाधीश हुनलाई चाहिँ जाँच दिएका अरे, एकजना पास भएको अरू फेल भएका, तिनै फेल भएकालाई न्यायाधीशमा भर्ना गर्ने। हेर्नु यो लाज मर्नु, के भन्छ दुनियाँले, के भन्छ संसार? यही हो लोकतन्त्र, यही हो प्रजातन्त्र। जघन्य अपराध गरेका अपराधीहरूलाई न्यायालयले तपाईँ चाहिँ नि सर्वस्व सहित जन्मकैद गरेपछि कार्यकारिणीले चाहिँ सिफारिस गरेपछि उसले छुट्टी हुने, यही हो लोकतन्त्र, यही हो गणतन्त्र। अर्को कुरा राष्ट्रिय जनमोर्चाले भन्ने आएको कुरा के हो भने नेपालमा सङ्घीय प्रणाली कुनै पनि हालतमा यसको औचित्य छैन, यो प्रणाली नेपालले धान्नै सक्दैन भन्ने कुरा अहिले इतिहासले प्रमाणित गरेको छ। हेर्नुहोस् त परदेशको जात्रा, कोशीको जात्रा हेर्नुहोस् त, त्यो जात्रामा सत्ता पक्ष प्रतिपक्ष जबै मिलेर दुनियाँका अगाडि चाहिँ यो जात्रा देखाइरहेका छन्। त्यस कारणले परदेश त सब विचार गरौँ, प्रजातान्त्रिक विकेन्द्रीकरण गरौँ, स्थानीय तहलाई बलियो बनाऊ, परदेश खारेज गर्नुको विकल्पै छैन। त्यस कारणले अब अङ्गीकृत नागरिकलाई वंशजको नागरिकता दिने, ज्यानमाराहरूलाई पनि रिहाई गर्ने, लोकतन्त्रको कुरा गर्ने, गणतन्त्रको कुरा गर्ने र अन्तिममा यो दसैँको बेलामा महँगीले जनताको ढाड भाँचेको छ, सरकारले केही गर्न सकेको छैन, रमिते भइरहेको छ। र यो दसैँको बेलामा विशेष गरेर भारततिरबाट नेपालीहरू चाहिँ दसैँ मान्न घर आउँछन्, सिमानामा तिनलाई लुटपाट गर्ने, कुटपिट गर्ने, लछार पछार गर्ने सबै अन्याय चाहिँ सहनुपर्छ। त्यस कारणले सरकारले त्यतातिर ध्यान दियोस्।
मान्यजी, टाइम सक्यो।
धन्यवाद।
उद्योगपतिले र प्रतिष्ठानले जुन 20 अरब रुपैयाँ राज्यको बाँकी राखेको छ त्यो 15 दिनभित्रमा जम्मा गरेन भने प्राधिकरणले नियमअनुसार कालो सूचीमा राख्ने र तिनका चाहिँ उद्योग र प्रतिष्ठानका बिजुलीसम्म काट्ने भनिकन सूचना जारी गर्यो। तर आज महिना बित्दा त्यो चाहिँ पैसा उठेन र प्राधिकरणले निकालेको सूचनाको कुनै चाहिँ उद्योगपतिले ध्यान दिएन, टेरेन। किन टेरेन भने हामीले सामाजिक सञ्जालमा हेरे कि ती उद्योगपति र प्रतिष्ठानका केही अगुवाहरू र त्यसमध्येका एकजना मुखियाले त्यो सबै उद्योगपतिलाई प्रधानमन्त्रीजी कहाँ लगेको छ र प्रधानमन्त्रीजीको चाहिँ मौखिक आदेशमा चाहिँ ट्रङ्क लाइन र डेडिकेटेड लाइनको बक्यौता 20 अरब रुपैयाँ रोकियो भने हामी सामाजिक सञ्जालबाट सुने। सामान्य सभामुख महोदय, के चाहिँ राज्यको चाहिँ बक्यौता रकम प्रधानमन्त्रीजीको सिधै आदेशमा विद्युतले रोक्न पाइन्छ? त्यस्तो पाइन्छ भने सबै नागरिकको विद्युत फ्री गरिदिए हुन्छ। 20 अरब रुपैयाँ यसरी बक्यौता राख्ने, एकातिर राज्यले कर्मचारीका चाहिँ तलब दिइराखेको छैन, सकिरहेको छैन समयमा, र अर्कोतिर 20 अरब रुपैयाँ चाहिँ बक्यौता राख्ने, यो कहाँको जायज कुरा हो सामान्य सभामुख महोदय? त्यसकारण राज्यले यो विषयमा गम्भीर हुन जरुरी छ र बक्यौता रकम अविलम्ब उठाउन पनि जरुरी छ र त्यो उद्योगपति र प्रतिष्ठानले बक्यौता रकम तुरन्त उठाएन भने त्यसलाई कारवाहीको दायरामा ल्याउन जरुरी छ। यसै सन्दर्भमा एउटा म कविता वाचन गरेर आफ्नो कुराको विराम दिन्छु। सभामुख महोदय, लश्कर भी तुम्हारा है, सरदार भी तुम्हारा है, लश्कर भी तुम्हारा है, सरदार भी तुम्हारा है, तुम झूठ को सच कर लो, कुछ अखबार भी तुम्हारा है। हम इस दौर के फरियादी जाए तो जाए कहाँ जाए, हम इस दौर के फरियादी जाए तो जाए कहाँ जाए, विद्युत भी तुम्हारा है, सरकार भी तुम्हारा है। सूरज की तपन तुमसे बर्दाश्त नहीं होती, एक मोम की पुतले सा किरदार भी तुम्हारा है। वैसे तो हर एक सह में जलवे है तुम्हारा, क्योंकि बैंक भी तुम्हारा है, बीमक भी तुम्हारा है, उद्योग भी तुम्हारा है, अस्पताल भी तुम्हारा है। तुम्ही ने इस मुल्क को निचोड़ निचोड़ के नफरत का तूफान मचा डाला है। इस वतन से प्यार का दावा न करो साहब, तुम्हें ने इस मुल्क को शमशान घाट में उतार दिया है।
मान्यजी, टाइम सक्यो। मान्य, टाइम सक्यो।
धन्यवाद।
मान्यजी, अब माननीय अमरेश कुमार सिंह, समय 3 मिनट, त्यसपछि माननीय योगेन्द्र मण्डल।
सम्मानीय सभामुख महोदय, आज देशको अवस्था जटिल छ। जटिलताको कारक सत्ता गठबन्धन सरकार छ। म एउटा कुरा बुझ्न सकिनँ कि कुनसुकै परीक्षामा यदि एउटा सिपाही इक्जाम दिन्छ, सिपाहीको लागि ऊ फेल भयो भने जागिर पाउँछ? पाउँदैन।
जाबो एउटा सिपाही पाउँदैन, तर यहाँ न्यायाधीशको जाँच दिन्छ, फेल हुन्छ र उसले न्यायाधीशको नियुक्ति पाउँछ। र त्यो ती मात्र होइन, कति लाजमर्दो कुरा हो। यो सरकारले त वास्तवमा एक चुलु पानीमा डुबेर मर्नुपर्ने, किनभने जो एकजना मात्र लिखित पास गरेको छ, त्यो एकजना लिखित पास गरेलाई त्यसलाई पनि वरीयता क्रममा तल हालिदिएछ, फेल हुनेले माथि। यो देश के इन्कम्पिटेन्टले चलाउने? दोस्रो कुरा, सरकारले के मेसेज दिन खोजिरहेछ कि डाक्टर बन्छ भने तिमीलाई पिटाइ खानुपर्छ। यो डाक्टरको देश हुन सक्दैन, प्रोफेसरको देश हुन सक्दैन। जो हत्या गर्छ त्यसलाई राष्ट्रपतिले ससम्मान विदाई गर्छ। विदाई कति दिनमा थाहा छैन, तर छोड्नुभयो, त्यो अबिरको मालाहरूको जात्रा देखाएको थियो। यसैको लागि राष्ट्रपति बन्ने हो। राष्ट्रपतिलाई संविधानभन्दा माथि जाने छैन। संवैधानिक राज्यको मान्यतामा अपराधी अपराधी हुन्छ। तर विगतदेखि सरकार नेपाललाई मजदुरको देश बनाउन खोजिएको छ, डाक्टरको देश होइन, प्रोफेसरको देश होइन, वकिलको देश होइन, शिक्षितको देश होइन। कि दलीय भागबण्डामा जे पनि गर्न छुट पाइन्छ? के मेरो निर्वाचन क्षेत्रमा जुन निर्वाचन गराउने निर्वाचन अधिकृतको दोष यति थियो कि म मन्त्री बने त्यस कारण न्यायाधीश बनेन? ऊ पनि कानुनकै मान्छे थियो। तर कानुन मन्त्रीजीलाई मरेको भूत प्रेतको पनि भोट खसाइदिएको लेजिटिमाइज गरेपछि उसले आज न्यायाधीशको कुर्सीमा बस्न पाए। यस्तो हिपोक्रेसी त म कहीँ पनि देखाएको थिइनँ। मन्त्री बन्नुभन्दा पहिला पुरा उपदेश फलाक्दैन थियो कि म देश र जनताको लागि हो, अपराधी देशको लागि, असक्षम देशको लागि। यो कुरा सम्य छैन। साथसाथै मैले आज के कारण हो, म यो कारण जान्न चाहन्छु। यदि सरकारले भनेन भने म अर्को संसदको बैठकमा म कारण बताउँछु। यही सरकारको पालामा देशको जातीय दङ्गा, धार्मिक दङ्गा किन बढिरहेछ? सरकारको संलग्नतामा छ। म सरकारमाथि आरोप गर्छु, आरोप प्रमाणित गर्छु कि सरकारको निर्णयता, सरकारको संलग्नतामा देश आज जातीय र धार्मिक द्वन्द्वमा फसाएर देशलाई बर्बाद पार्न खोज्दैछ। सरकारले यसको बारेमा प्रश्न हुनुपर्छ, जवाब दिनुपर्छ। आजको दिनमा सर्लाहीकै घटना छु, म संजोगले सर्लाहीमै थिएँ। मेरो निर्वाचनमा क्षेत्रमा सदरमुकाम पर्दैन, तर सदरमुकाममा कर्फ्यू लाग्यो। तर नेपाल पुलिस र सशस्त्रले कर्फ्यूलाई कार्यान्वयन गर्न सक्ने हैसियतमा रहेन, सेना उतार्नु पर्यो। अब सामान्य ल एन्ड अर्डर अफ सेनाको बसको कुरा भयो। नेपाली सेनाले गएपछि मात्रै पेट्रोलिङ गरेपछि बल्ल अलिअलि शान्ति, त्यो पनि लगातार कति दिन भयो। म धर एक मिनट थपिदिनु सभामुख जसम्म विनम्र छ।
मान्य टाइम सक्यो, होइन सक्यो टाइम,
एकातिर हामी एसीमा बसेर तलब भत्ता खाइरहेछौँ, नेपालगञ्जमा दङ्गा भइरहेछ। के हामी यसैको लागि तलब भत्ता खाइरहेछौँ कि हाम्रो देश जलिरहोस्? निरो जस्तै रोम जलिरहेको थियो, निरो बाँसुरी बजाइरहेको थिए। हामी सरकारसँग प्रश्न चाहन्छु।
टाइम सक्यो मान्यज्यू।
हस्, धन्यवाद।
केही महत्त्वपूर्ण विषयमा सभामुख मार्फत सरकारको ध्यानाकर्षण गराउन चाहन्छु। प्रधानमन्त्रीजीले इन्धनको मूल्य वृद्धिबारे थाहा नभएको बताउनुभयो। आफूलाई यसरी थाहा नहुनुको अर्थ प्रधानमन्त्री कार्यकारी भूमिकामा नभएको सरह हो, स्वीकार गर्नु हो के कुनै विदेशीबाट कार्यकारी भूमिका सञ्चालन भइरहेको हो र? प्रधानमन्त्रीजीले संयुक्त राष्ट्रसङ्घको महासभामा सहभागिताबारे संक्षिप्त जानकारी गराउनुभयो, तर प्रधानमन्त्रीजीको सम्बोधनमा एक देशको समाजको नीति अर्कोमा लागू नहुने, प्राथमिकतामा र परम्परा, इतिहास, संस्कृति फरक हुने, बरु एक अर्कोबाट सिक्ने, अनुभव बाँड्ने र बुझ्ने, विश्वका जनतामा विभाजन होइन एकता ल्याउने बारे उल्लेख भएन। विकासोन्मुख देश वा ग्लोबल साउथ र विकसित देशबीच स्वार्थमा भिन्नता हुने, ग्लोबल साउथको चासो संयुक्त राज्य अमेरिका वा विकसित देशको चासोसँग मेल नखाने, अमेरिका प्रथम नीतिले ग्लोबल साउथ देशलाई भेदभाव गर्ने, अन्य देशको एजेन्डा अपहरण गर्ने वा आफ्नै विषयहरू थोप्ने, युएनमा ग्लोबल साउथको बहुमत भए पनि अमेरिकाले चाहेको निर्णय गराउने लगायत विषयबारे पनि प्रधानमन्त्रीजीको सम्बोधनमा उल्लेख भएन। आजभन्दा 20-22 वर्ष अगाडि नै युक्रेनमा रहेका 3वटा गैर सरकारी संस्थालाई अमेरिकी सरकारको आर्थिक सहयोग भएको सार्वजनिक भएको थियो। प्रधानमन्त्रीजीको सम्बोधनमा यो विषय पनि उल्लेख भएन। परिणाम अहिले युक्रेनमा रुस विरुद्ध अमेरिकी छडम युद्ध भइरहेको छ। भौतिक प्रतिस्पर्धाले देशहरूलाई विरोधी समूहमा विभाजन गर्ने र यसले मानव जातिको हित नगर्ने बारे पनि प्रधानमन्त्रीको सम्बोधनमा उल्लेख हुनु आवश्यक थियो, भएन। आफू सर्वश्रेष्ठ र बाँकी तुच्छ जातिका ठानु अन्धराष्ट्रवाद हुने र उनीहरूलाई राष्ट्र नमान्ने बडा राष्ट्र अहङ्कारवाद हुने र अन्धराष्ट्रवादी र अहङ्कारवादी नै प्रजातन्त्रको मुकुन्द लगाउनेहरू हुने भएकोले समयमै उनीहरूलाई चिन्नुपर्ने विषय पनि सम्बोधनमा उल्लेख हुनुपर्ने थियो, तर भएन। 12-13 सालको नेकपाको दोस्रो महाधिवेशन वा 15 सालको पहिलो महानिर्वाचनको बेला तीनधारा पाठशालाको एक जनसभामा कवि भूपी शेरचनले वाचन गर्नुभएको कविताको अंश, साथी मेरो कविता कविता होइन, मेरो कवितामा साथी डलरको झङ्कार छैन, त्यसैले साथी मेरो कविता कविता होइनलाई सम्झेर प्रधानमन्त्रीजीले युएनमा सम्बोधन गर्नुभएको भए राम्रो हुने थियो, त्यो भएन। राष्ट्रपति महोदय रामचन्द्र पौडेलले शासक दलका कार्यकर्ता ज्यानमारा भए पनि सरकारको सिफारिस अनुसार रिहा गरेको दाबी गर्नु गलत छ। राष्ट्रपति पद खोपाको मूर्ति र संवेदनहीन होइन। के सरकारले नेपाललाई सिक्किम जस्तै भारत विलय गराउने प्रस्ताव राखे पनि राष्ट्रपति महोदयले समर्थन गर्न मिल्छ र मिल्दैन? सभामुख महोदय,
मान्यज्यू, टाइम सक्यो।
धन्यवाद।
धन्यवाद मान्यज्यू। अब धन्यवाद मान्यज्यू। अब मान्य प्रभु शाह, समय 3 मिनट, त्यसपछि माननीय अमरेश कुमार सिंह।
सभामुख महोदय, नेपालमा झन्डै हजारौँ मदरसाहरू छ जहाँ लाखौँ विद्यार्थीहरू पढ्छन्। ती मदरसाहरूलाई सरकारी मान्यता नदिँदा आज लाखौँ विद्यार्थीहरूको भविष्य अन्यल छ। वर्षौँ लगाएर पढ्छन्, लाखौँ करोडौँ खर्च हुन्छ, तर शैक्षिक योग्यताले मान्यता पाउँदैन। राज्य भनेको भविष्य बनाउने हो कि भविष्य बिगाड्ने हो? परम्पराकालदेखि वर्षौँ सयौँ वर्षदेखि चल्दै आएको मदरसा बारे राज्य बेखबर हुन मिल्छ कि मिल्दैन? यसरी नजरअन्दाज गर्न मिल्छ कि मिल्दैन? ती मदरसामा पढ्ने बच्चाहरूको शिक्षाप्रतिको हक छ कि छैन? नेपालको संविधानले भनेको छ कि हरेक शिक्षा मौलिक हक हुनेछ, आधारभूत शिक्षा निःशुल्क हुनेछ। यो मदरसामा पढ्ने बच्चाहरूको हकमा लागू हुन्छ कि हुँदैन? मदरसामा पढाउने र पढ्ने व्यक्तिहरू नेपाली हुन् कि होइन? यदि नेपाली हुन् भने त्यसले यो हक राख्छ कि राख्दैन? यदि राख्छ भने ती मदरसाहरूलाई सरकारी मान्यता दिने व्यवस्था होस्। इङ्ग्लिस अङ्ग्रेजीको मान्यता हुने, सरकारी मान्यता हुने, सरकारी स्कुलहरूले इङ्ग्लिस पढाउन हुने, तर नेपालकै मुसलमानको भाषामा त्यो मदरसा पढाउन नहुने, त्यसले निःशुल्क नपाउने, आफ्नै खर्चमा गर्दा यदि गलत हो भने राज्यले रोक्नु पर्दैन र? यदि गलत छ भने बन्द गर्नु पर्यो, यदि सही हो भने त्यसलाई कानुनी वैधानिकता दिनु पर्यो। आज हामी हेरिरहेछौँ मदरसाकामा बस्ने पढ्ने बच्चाहरू सायद कुनै अपराध गरिरहे जस्तो बोध गर्छ। बच्चालाई थाहा हुँदैन मैले के गरिरहेको छु, पढ्छन् पढ्छन्, जब पढेर फाइनल गर्छन् उसले कुनै मान्यता पाइरहेको हुँदैन। त्यसैले म सरकारलाई यसमा गम्भीर हुन र संवैधानिक हक त्यो मदरसाको बच्चाले पनि पाउनुपर्छ। मुस्लिमहरूको अलग पहिचान स्वीकारिएको छ संविधान त। यदि मुस्लिमको पहिचान स्वीकार्ने हो भने उसको विरासतलाई पनि स्वीकार्नुपर्छ, त्यसलाई पनि आधुनिक बनाउनुपर्छ र त्यसलाई पनि नेपाल निर्माणको लागि उपयोगी बनाउनुपर्छ। यस अर्थमा पनि म पहिला सरकारसँग आग्रह गर्न चाहन्छु कि मदरसाको लागि छुट्टै ऐन ल्याउनुहोस्, मदरसा बोर्ड बनाउनुहोस्, मदरसाहरूलाई आधुनिक बनाउनुहोस्, त्यसलाई खालि धार्मिक बनाएर जसरी अरूलाई परम्परागत शिक्षा भनेर नजरअन्दाज गर्ने, त्यसलाई व्यवस्था गर्ने गल्ती नगर्नुहोस्। मदरसामा मात्र धार्मिक पढाइ हुँदैन, मोडर्न पढाइ पनि हुन्छ, प्राविधिक पढाइ पनि हुन्छ। त्यसलाई नजरअन्दाज गरेर एउटा ठुलो कम्युनिटीलाई हुम्लेट गर्ने काम जो गरिरहेछन् यसलाई म सच्याउन आग्रह गर्न चाहन्छु र सरकारले छिट्टै मदरसा ऐन ल्याओस्, मदरसा बोर्ड गठन गरोस् भन्ने माग गर्न चाहन्छु। धन्यवाद।